नमस्ते, आज हप्ताको अन्तिम कारोबारको दिन र आज पनि नेप्से घटेर बन्द भएको छ, जुन तपाईँको 6.55 अङ्क घट्दै 2719.77 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.24% चाहिँ घटेर बन्द भएको छ आज अन्तिम कारोबारको दिनमा नेप्से। नेप्से तपाईँको 3 बज्नेको टाइम फ्रेममा चाहिँ झिनो अङ्क 0.86 अङ्कले मात्रै घटेको थियो, तर यो 15 मिनटको रिक्यालकुलेसन गर्ने बेलामा चाहिँ नेप्से तपाईँको 6.55 अङ्क चाहिँ घटेर बन्द भएको छ। र नेप्से घट्ने क्रममा ट्रेडिङ इन्डेक्स एउटा मात्रै बढेर बन्द भएको छ भने बाँकी अरू सबै सब इन्डेक्स घटेर बन्द भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने डोजी क्यान्डल फर्म भएको छ, यानि कि फर्किन सक्ने सम्भावना देखाएको छ मार्केटले। भोल्युम हेर्नुहुन्छ भने 5 अर्ब 14 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको डे टाइम फ्रेमको आरएसआई 38.62 बिन्दुमा छ र म्याग्दीबाट स्टिल अझै पनि सेल सिग्नल भ्यालिड छ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, भोल्युममा टप रहेको कम्पनी छ पिआरएसएफ म्युचुअल फन्ड र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज पनि Himalayan bank limited HBL। Back to NEPSE. NEPSE लगाउँदै गर्दाखेरि नेप्से तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि चाहिँ डोजी क्यान्डल फर्म भएको छ। डोजी क्यान्डल फर्म हुनु भनेको चाहिँ तपाईँको ट्रेन्ड रिभर्सल हुन सक्ने सम्भावना चाहिँ रह्यो, तर नेप्सेले यो प्रपर मोमेन्टम आउनको लागि चाहिँ यो दुईवटा जोनमध्ये कुनै एउटा जोनमा चाहिँ ट्र्यापिङ हुनुपर्छ जस्तो लाग्छ मलाई। र नेप्से यहीँबाट ब्याक हुन्छ भने टार्गेट तपाईँको 2790 हुनेछ। पहिलो 2790सम्म चाहिँ पुग्न सक्ने सम्भावना रह्यो। 2791.67 बिन्दु छ, त्यो पोइन्टलाई चाहिँ तपाईँको टच गर्न सक्छ। र नेप्से तपाईँको अबको दिनमा आज बनेको क्यान्डलको लो 2702 ब्रेक गर्दैन भने चाहिँ तपाईँको केही दिन साइडवेज अथवा माथिल्लो टार्गेट 2790लाई टच गर्न जान सक्छ, जुन चाहिँ लिक्विडिटी लिन गएको भनिन्छ टेक्निकल भाषामा। यो क्यान्डलको हाई र लो कता ब्रेक गर्छ त्यही अनुसार फर्दर मोमेन्टम देखिने भयो, तर टार्गेट चाहिँ तपाईँको यही 2791.67देखि 2824.85को बिन्दु चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ। र अबको दिनमा कारोबार खुल्दै गर्दाखेरि नेप्सेले आजको क्यान्डलको लो 2702 ब्रेक नगरेसम्म चाहिँ साइडवेज बस्न सक्छ, जुन तपाईँको टार्गेट माथिल्लो मैले अघि नै भनिहालेँ। र 2702 तपाईँको टच ब्रेक गरेर तलतिर आउँछ भने तपाईँको आउनुपर्ने जोन अथवा आउन सक्ने सम्भावना भएको जोन चाहिँ ब्याक हुने जोन भनेको चाहिँ तपाईँको 2662.59देखि 2690.13को यो जोनलाई टच गरेपछि तपाईँको ब्याक हुनसक्छ। यहाँ तपाईँको यो टच भएको छैन, लिक्विडिटी ग्र्याब गर्न आउन बाँकी छ। इनकेस त्यो पोइन्टमा रोकिएन भने नेप्से तपाईँको 2584.47देखि 2608.56को बिन्दुलाई पनि टच गर्न आउन सक्छ, इनकेस 2702.25 ब्रेक गरेर तल आएको खण्डमा र 2662.59को खण्डबाट ब्याक नभएको खण्डमा। नेप्से तपाईँको टार्गेट चाहिँ यही 2790देखि 2825 रहनेछ मेरो साइडबाट। र नेप्से तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि यहाँ तपाईँले स्केल लगाएर चेक गर्नुभयो भने यो जुन यो रिसेन्ट एउटा हाई लगाइसकेपछि आजको दिनसम्म हेर्नुभयो भने 26 दिन घटेको छ नेप्से, 4 दिन साइडवेज बसेको छ, यानि कि 30 दिन घटिसकेको छ नेप्से, झन्डै ठ्याक्कै 1.5 महिना घटिसकेको छ नेप्से। यो मार्केट खुल्ने आवरबाट गर्ने हो भने 1.5 महिना चाहिँ कन्टिन्यू घट्न थालेछ। र नेप्से मेरो साइडबाट हेर्ने हो भने चाहिँ तपाईँको अझै पनि केही टाइम साइडवेज जस्तो चाहिँ देखिन्छ आजको सिनेरियो हेर्ने हो भने। भोल्युम तपाईँको एभरेज आयो यो हप्तैभरि, कुनै पनि दिनमा भोल्युम धेरै कम भन्ने कुरो आएन, जुन तपाईँको नजिक नजिकको एभरेजमा आएको छ भोल्युम। त्यसैले नेप्से मेरो साइडबाट अझै पनि साइडवेज अथवा घट्ने नै सम्भावना धेरै। गएको खण्डमा 2791देखि 2824 चाहिँ टार्गेट रहनेछ। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्स पनि नेप्से जस्तै साइडवेज भएको हुनाले मैले आज ब्रिफिङ गर्न चाहिनँ, म सरसर्ती हेर्नेछु, राम्रो देखियो खण्डमा तपाईँलाई यो ब्रिफिङ गरिदिनेछु। र जस्तो खालको नेप्सेमा क्यान्डल बनेको छ सबैमा त्यस्तै खालको क्यान्डल फर्मेसन बनेको छ आज। त्यसैले कुनै पनि सब इन्डेक्सले आज प्रपर मोमेन्टम चाहिँ दिएको छैन, ब्याक हुन्छु भन्ने सिनेरियो देखिँदैन। एउटा ट्रेडिङ इन्डेक्स चाहिँ ठिकै देखिएको छ, अरू तपाईँको कुनै पनि राम्रो देखिएन मेरो साइडबाट। र आजको नेप्से ब्रिफिङ यति नै। हस्त, धन्यवाद।